चरणमा चन्दन फूल बनी जप्न सकूँ।
श्रीकृष्ण प्रणामी प्रतिष्ठान नेपालका चित्रण रचयिता साक्षात्कार परम पूजनीय गुरुजी श्री 108 मङ्गल दासजी महाराजजीका सदीक्षा अनुरूप स्थापित श्रीकृष्ण प्रणामी धर्म जागनी प्रमुख धामको रूपमा विकसित हुँदै आइरहेको श्री मुक्तिधाम इटहरीले आफ्नो मुख्य साधारण सभा सम्पन्न गरेको छ।
चढ्दा चढ्दै प्रभु चरणमा हरिमै मिल्न सकूँ। चढ्दा चढ्दै प्रभु चरणमा हरिमै मिल्न सकूँ। पर सेवामा लागि निरन्तर, पर सेवामा लागि निरन्तर, देह यो त्याग्न सकूँ। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। धूप बनो सब मेरो कर्म, दीप बनेर चम्किरहो। धूप बनो सब मेरो कर्म, दीप बनेर चम्किरहो। विष पनि जप्न
विशाल जनसहभागिता रही भव्यताका साथ आफ्नो साधारण सभा तथा महामती श्री प्राणनाथजी चतुर्थ शताब्दी महोत्सव एवं मुक्तिधाम उद्घाटन मूल समारोह समितिको चयन गरेको हो। उक्त कार्यक्रमका प्रमुख अतिथि क्षेत्र नम्बर 1 का माननीय उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री श्री जगदीश कुसियत एवं प्रमुख संरक्षक गुरुजी श्री 108 मोहन प्रियाचार्य महाराजजीका महत्त्वपूर्ण उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो।
चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। जप्न सकूँ म उनकै नाम, जप्न सकूँ म उनकै नाम, प्रभु मैले लवनी। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
यस मुक्तिधाम मन्दिरको सम्पूर्ण निर्माणाधीन कार्य पुरा गर्न करिब 5 करोड लाग्ने र उद्घाटन समारोह तथा महामती प्राण चतुर्थ शताब्दी महोत्सवको अवसरमा हुने 400 पारायण सप्ताहव्यापी रूपमा कार्यक्रमको आयोजना समेत गर्न लागि छ। उक्त उद्घाटन समारोहमा नेपाल, भारत लगायत विभिन्न मुलुकबाट पाल्नुहुने 15 देखि 20 हजार भक्तजनहरूलाई 8 दिनसम्मको भोजन तथा आवासको व्यवस्था तथा 400 पारायण कार्यक्रमको लागि 400 जना ब्रह्ममुनिहरू तथा हाम्रा विभिन्न पुरी तथा धामहरूबाट पाल्नुहुने धर्माचार्य जगद्गुरु सन्त गुरुजनहरूको व्यवस्थापन समेत गर्न करिब 2 करोडसम्मको अनुमानित खर्च लाग्ने हुँदा मन्दिर निर्माण र कार्यक्रमको आयोजना समेतको लागि अनुमानित रु 7 करोडको इस्टिमेट गरिए मध्ये उपस्थित भक्त समुदायबाट सङ्कलन हुने तथा विभिन्न दाता, उद्योगी, व्यवसायी, समाजसेवीहरूबाट मन्दिर निर्माणको लागि सङ्कलन गर्ने रकम करिब 5 करोड हुने अनुमानित गरिएको छ, जसबाट कार्यक्रमको आयोजना गर्दा हुने 2 करोडको खर्च घटाएर 3 करोड रकम निर्माणमा लाग्ने र बाँकी 2 करोड निर्माणको लागि न्यून हुन जाने अवस्था छ, जुन रकम इटहरी उपमहानगरपालिका र प्रदेश सरकारबाट प्राप्त हुने अपेक्षा गरिएको छ। यस मुक्तिधामको निर्माण सम्पन्न पश्चात मुक्तिघाट तथा मुक्तिधाम क्षेत्रको अवलोकन गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्ने र यो क्षेत्र एक गौरवमय धार्मिक क्षेत्रको रूपमा विकास हुनेछ भन्ने अपेक्षा गरिएको छ। वर्तमान अवस्थामा पनि यस क्षेत्रको अवलोकन गर्न आउने महानुभावहरू दैनिक करिब 1000 देखि 1500 जनासम्म रहने गरेका छन् भने यो मुक्तिधाम मन्दिर निर्माण सम्पन्न भएपछि यो सङ्ख्यामा दोब्बर वृद्धि हुने अनुमान गर्न सकिन्छ, जसले यस इटहरी उपमहानगरपालिका क्षेत्रको पहिचानलाई अगाडि बढाउन अझ मद्दत पुर्याउनेछ। त्यसै गरी यस बृहत्तर मुक्तिधाम क्षेत्र विकास समितिले यस क्षेत्रलाई देशकै गौरवमय धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि बुढी गङ्गा जमुना मुक्तिघाटदेखि उत्तरतर्फ रहेको खाली जमिनमा म्युजिकल वाटर फाउन्टेन तथा विभिन्न स्वचालित झाँकीसहितको मनोरम पार्क निर्माण तथा यस मन्दिरको अहिले हामीले बसेको हल अर्थात् यस मन्दिरको माथिल्लो तलाको सम्पूर्ण हललाई धार्मिक सङ्ग्रहालयको रूपमा विकास गरी यस क्षेत्रको दिगो विकास तथा यहाँ निर्मित विभिन्न संरचनाहरूको नियमित मर्मत सम्भार तथा सञ्चालनको लागि स्थायी कोषको व्यवस्था हुने गरी योजनाहरू तयार गरेका छौँ, जसको सञ्चालनबाट आउने आम्दानीले भविष्यमा यस संस्थाले यस क्षेत्रकामा रहेका अन्य धार्मिक सङ्घ संस्थाहरूलाई समेत हातेमालो गरी सहयोग गर्न सक्ने कुरामा विश्वास दिलाउन चाहन्छु। साथै बुढी नदीको पारीपट्टि पूर्वतर्फको किनारमा पनि यस्तै यतातर्फको जस्तै घाट निर्माण गरी राजमार्गभन्दा करिब 500 मिटर उत्तरमा एक झोलुङ्गे पुल निर्माण, बुढी नदीको किनार पूर्व पश्चिम जोड्ने र राजमार्गमा रहेको पुलभन्दा दक्षिणतर्फ अस्थायी ड्याम बनाई हिउँदयामको 9 महिनामा मोटर बोट चलाउने गरी योजना ल्याउने सोच यस समितिको रहेको छ। पूर्वतर्फको बुढी नदीको किनारमा घाट निर्माणको कार्य सुरु गर्ने उद्देश्यका साथ सुन्दर हरैचा नगरपालिकासँग गरेको समन्वयबाट यस चालु आर्थिक वर्षमा 15 लाख बजेट समेत विनियोजन भएकोमा केही प्राविधिक कमजोरीका कारण पूर्वतर्फको घाट निर्माण कार्य अगाडि बढाउन नसकिएको हुँदा आगामी वर्षहरूको योजनामा थप रकमका साथ सहयोग पाउने अपेक्षाका साथ अनुरोध गर्दछु। साथै इटहरी उपमहानगरपालिकाका नगर प्रमुख, सुन्दर हरैचा नगरपालिकाका नगर प्रमुख, 1 नम्बर प्रदेश सरकारलाई एकै ठाउँमा हामीले आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपमहानगरपालिकाका प्रमुख, उपप्रमुख तथा सुन्दर हैचाका प्रमुखज्यूहरूलाई आमन्त्रण गरेका थियौँ। इटहरी नगरपालिकाको आफ्नै कार्यक्रम भएको हुनाले म आउँछु भनेर उहाँले हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यहाँको कार्यक्रम अलिकति ढिलो भएकोले उहाँ उपस्थित हुन सक्नु भएन। त्यसैले एक नम्बर एकै ठाउँमा हामीले हाम्रा सबै योजनाहरू प्रस्तुत गर्ने अवसर प्राप्त गरेका छौँ। तसर्थ यस मन्दिर निर्माणको योजना र अन्य भावी योजनाहरूलाई आगामी आर्थिक वर्ष 2075-76 को बजेट विनियोजन गर्दा आवश्यक सहयोग उपलब्ध गराइदिनुहुनेछ भन्ने आशा गरेका छौँ। यस मन्दिर निर्माणाधीन श्रीकृष्ण प्रणामी मन्दिरको थप निर्माण तथा सौन्दर्यीकरण गर्ने कार्यको सुरु अवस्थामा हामीलाई यस संस्थाका संस्थापक तथा ब्रह्मलीन गुरुजी श्री 108 मङ्गलदासजी महाराजकी एक प्रमुख शिष्य जो काठमाडौँ निवासी हुनुहुन्छ राधा देवी अधिकारीज्यू, उहाँको नाम हामीले यस्ता हरेक सभामा हरेक कार्यक्रममा लिनैपर्छ, किनभने आज यो मन्दिर जुन हामी निर्माण गर्दैछौँ यसको प्रेरणाको स्रोत भनेको उहाँ हुनुहुन्छ राधा देवी अधिकारीज्यू। उहाँले 1 करोड रकम सहयोग गरी हामीलाई यो निर्माण कार्यमा थप हौसला प्रदान गर्नुभएको छ। त्यसै गरी मन्दिरमा कलात्मक खम्बा पिलर एक थान निर्माण गरे बापत रु 5 लाख रकम तोकिएको छ र पिलरदाताहरूको नाम सोही पिलरमा ताम्रपत्रमा लेखिने निर्णय भए बमोजिम हालसम्म 50 जना पिलरदाताहरूले प्रतिबद्धता जनाइसक्नु भएको छ। यो ऐतिहासिक धरोहरमा आफ्नो अमूल्य योगदान पुर्याई भावी सन्ततिहरूको लागि समेत प्रेरणा पुग्ने कार्यमा सहयोग बापत रु 25 सन्ततिहरूको लागि समेत प्रेरणा पुग्ने कार्यमा सहयोग पुर्याउनु हुन सम्पूर्णमा आह्वान गर्दछौँ। साथै हामीले आयोजना गर्न लागेको 400 पारायणको यजमान सेवा बापत रु 25,000, एक पारायण सेवा बापत रु 1,600 र एक छाकको भोजन बापत रु 1 लाख, एक दिनको दुई छाकको भोजन बापत रु 2 लाख तथा अन्य सेवाका विषयहरूमा आज निर्माण हुने समारोह समितिले निर्णय गर्ने गरी प्रस्ताव गर्दछौँ। यो जुन हामीले सेवाका रकमहरू तोकेका छौँ, विभिन्न शीर्षकमा हामीले घाट निर्माण गऱ्यौँ, 7 करोड रुपियाँ लगाएर निर्माण गऱ्यौँ, त्यो हामीले यिनै सेवाका शीर्षकहरू यसै गरी छुट्याएर थोपा थोपा उगाएर एउटा समुद्र घैला भर्ने भन्ने हाम्रो एउटा उखान छ। त्यसै गरी हामीले सबै क्षेत्रबाट सानो सानो सहयोगबाट पनि हामीले यो 7 करोड रुपियाँको लागतमा जुन निर्माण हुँदै गरेको मन्दिर निर्माण गर्ने सङ्कल्प गरेका छौँ। त्यसका लागि विभिन्न सेवाका हामी क्षेत्रहरू तोकेर अब आज निर्माण हुने समितिले विभिन्न शीर्षकमा हामी सहयोगका आह्वान गर्छौँ। र त्यसै गरी आज हामी यो साधारण सभाबाट विभिन्न क्षेत्रबाट धार्मिक उद्घाटन, मुक्तिधाम उद्घाटन तथा महामती प्राणनाथ चतुर्थ शताब्दी समारोह समिति 1008 सदस्य मूल समारोह समिति पनि गठन गर्नेछौँ। साथै कार्य सहजताका साथ सम्पन्न गर्नको लागि एउटा सानो रूपमा कार्य सम्पादन समिति, सचिवालय तथा विभिन्न आवश्यक उपसमितिहरू गठन गरी समारोहको कार्यलाई अगाडि बढाउनेछौँ। यस पुनित कार्यमा मञ्चमा आसीन सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, गुरुजन लगायत यस क्षेत्रका विशिष्ट महानुभावहरूसँग आफ्नो क्षेत्रबाट सहयोगको अपेक्षाका साथ सम्पूर्णमा पुनः एकपल्ट स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ विराम गर्दछु। प्रणाम।
गुरुदेव, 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 गुरुदेव। प्रेम पुजारी सुशान्त मूर्ति मङ्गल जय गुरुदेव। गुरुदेव। धर्म बुलन्द परोपकारी धन्य धन्य गुरुदेव। धन्य धन्य गुरुदेव, धन्य धन्य गुरुदेव। ज्ञानको राको बोकेर साथ, सबैलाई रुहान। गुरुदेव, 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 आज यहाँ छौँ ज्योतिमा लीन भई, आज यहाँ छौँ ज्योतिमा लीन भई।
उक्त कार्यक्रममा श्री कृष्ण प्रणामी धर्मका प्रतिष्ठित व्यक्तित्व लगायत विभिन्न राजनैतिक दलका गण्यमान्य व्यक्तित्वहरूको गरिमामय उपस्थितिले कार्यक्रमको महत्त्व विशाल हुन पुगेको हो।
विष पनि अमृत बनेर, विष पनि अमृत बनेर सब प्राणीको प्राण बचो। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी, चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी।
सञ्चालन गरेर संरक्षण गर्ने गरेको छ। यो पाका र असहायहरूको चौतारी समेत यो बनेको छ। अब यसमा थप प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा र उच्च शिक्षाको क्षेत्रमा समेत हामीहरूले कुनै न कुनै ढङ्गले योगदान गर्नको लागि कोष खडा गर्न सक्यौँ भने यसको श्रेय वृद्धिका लागि, यसको उन्नति र प्रगतिका लागि थप योगदान हुन सक्छ भन्ने कुरातर्फ म निवेदन गर्न चाहन्छु। अन्तमा यो समुदायले एकदमै गरिबभन्दा गरिब परिवारका कोही सन्तानहरूले एसएलसी वा एसईई अहिले भन्छ त्यो तहको परीक्षा पुरा गर्नुभएको छ र त्योभन्दा माथिल्लो तहको अनमी, CMA, veterinary JTA, civil sub overseer, overseer, यस्तै गरी स्टाफ नर्स अथवा एचए अथवा जनरल मेडिसिन जस्ता विषयमा यदि कोही अप्ठ्यारोमा रहेको परिवारका नानीहरू पैसा नभएर पढ्न नसक्ने अवस्थामा हुनुहुन्छ भने यो प्रतिष्ठानसँग, यो अनुष्ठानसँग, यो मन्दिरसँग मदन भण्डारी स्मृति प्रतिष्ठान सहकार्य गर्न तयार छ र त्यस्ता नानीहरूलाई पढाउनको लागि हामी अवसर प्रदान गर्ने कुराको वचनबद्धता व्यक्त गर्दै परम गुरुजीहरूले जुन परिकल्पना गर्नुभएको छ यो परमधाम निर्माणको परिकल्पनामा सबै प्रकारको सहयोग जुटाउन मेरो व्यक्तिगत तर्फबाट र मेरो आफ्नो प्रयासबाट हुन सक्ने सबै क्षेत्रबाट सहयोगको प्रतिबद्धता व्यक्त गर्दछु। हवस्, प्रणाम, नमस्कार।
सतगुरु मेरा श्याम जी मैं अहनिशा चरणे रहूं। सनमन्द माया लोक चले, सब त्रिगुण को विस्तार। ए मोह अहम ते उपजे, ए मोह अहम ते उपजे, ताते छूटत नाही विकार, ताते छूटत नाही विकार। सतगुरु मेरा श्याम जी, मैं अहनिश चरण रहूं। सनमन मेरा याही सनमन मेरा याही समय, ताते सदा सुख सतगुरु मेरा श्याम जी, मैं अहनिश चरण रहूं। इत शास्त्र शब्द के पसरे ताको खोज करे संसार। इत शास्त्र शब्द के पसरे ताको खोज करे संसार। वचन वरती मोह में, वचन वरती मोह में, आड़ी भई निराकार, आड़ी भई निराकार। सतगुरु मेरा श्याम जी, मैं अहनिश चरण रहूं। सुन निराकार पार के, सुन निराकार पार के, खोज खोज रहे के हाय। सुन निराकार के पार के, खोज खोज रहे के हाय। बहुत बहुविधा ढूँढिया, बहुत बहुविधा ढूँढिया, पर किया न कीन्हे निराधार, पर किया न कीन्हे निराधार। सतगुरु मेरा श्याम जी, मैं अहनिश चरण रहूं। सनमन मेरा याही सनमन याही समय, ताते सदा सुख लाभ। सतगुरु मेरा श्याम जी, मैं अहनिश चरण रहूं, अहनिश चरण रहूं, अहनिश चरण रहूं।
श्रीकृष्ण प्रणामी प्रतिष्ठान नेपालले आफ्नो महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू सम्पन्न भइआएका देखिन्छन्।
तस्मै श्री गुरुवे नमो नमः। तस्मै श्री गुरुवे नमो नमः। प्रणाम। उपस्थित सन्त गुरुवर लगायत मञ्चमा आसीन विद्वान विदुषीजन लगायत यहाँ उपस्थित हुनुभएका धर्मप्राण सुन्दर साथ भक्त समुदायमा म प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। मलाई अकस्मात एउटा भजन प्रस्तुत गर्न दिनुभएकोमा म हृदयदेखि धन्यवाद दिँदै एउटा सानो भजन प्रस्तुत गर्न गइरहेछु। प्रणाम। राज श्याम, राज श्याम, राज श्याम बोल। राज श्याम, राज श्याम, राज श्याम बोल। सब दुख तेरे दूर करेंगे, अंतर के पट खोल। सब दुख तेरे दूर करेंगे, अंतर के प्रणाम।
कृष्ण चरणमा चन्दन फूल बनी चढ्न सकूँ म।
यस वर्षको आगामी चैत्र महिनामा हुने महामती श्री प्राणनाथजी चतुर्थ शताब्दी महोत्सव तथा मन्दिर समुद्घाटनको उद्देश्य राख्दै यसै प्रतिष्ठान नेपालका मुक्तिघाट संरक्षक समितिका अध्यक्ष श्री हेमप्रसाद घिमिरेज्यूको अध्यक्षतामा महामती श्री प्राणनाथजी चतुर्थ शताब्दी महोत्सव समापन तथा श्री मुक्तिधाम मन्दिर समुद्घाटन मूल समारोह समिति समेत गठन भएको हो।
भएको 340 वर्ष भयो। त्यस पश्चात समयअनुसार धर्मको गति अगाडि बढिरहँदा देशकाल परिस्थिति अनुसार यो एउटा धार्मिक संस्थाको रूपमा सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले 2023 सालमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको स्थापना भयो। युगलदास महाराजजीबाट स्थापना भएको संस्था आज हामी 51-52 वर्षमा लागिरहेका छौँ। र समयकाल परिस्थिति अनुसार धर्मको विकासको क्रममा मध्यमाञ्चलमा गुरुजी जुगलदास महाराजले धर्मको प्रचार प्रसार र विकास गर्दै जानुभयो भने पूर्वाञ्चलमा गुरुजी मङ्गलदास महाराजजीबाट प्रणामी धर्मको प्रचार प्रसार र विकास भयो। उद्देश्यलाई जनजागरण गर्नको लागि विभिन्न धर्मशास्त्रहरूले इङ्गित गरेको पूर्ण ब्रह्म परमात्मा, जसलाई श्री कृष्ण भनिन्छ, उहाँको नाम धाम लीला रूप छ। त्यो परमात्माको भक्ति गरे मात्र यो जीवन पार हुन्छ भन्ने उद्देश्यलाई प्रणामी समाजले अगाडि बढाइराखेको छ। त्यसमा हामी सबै एकत्रित भएर आत्मा र परमात्माको सम्बन्ध त यो मृत्यु पश्चात हुन्छ भन्ने कुरालाई शाश्वत गर्दै धार्मिक क्षेत्रमा लागेका छौँ भने सामाजिक क्षेत्रमा रहेर
दीप बनेर चम्किरहोस्, विष पनि अमृत बनेर, विष पनि अमृत बनेर सब प्राणीको प्राण बचोस्। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी, चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। जप्न सकूँ म उनकै नाम, जप्न सकूँ म उनकै नाम, प्रभु मैले नभनी। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। सब प्राणीको
उक्त समितिमा 1008 मूल समारोह समिति, 51 सदस्यीय कार्यक्रम सम्पादन समिति, 21 सदस्यीय सचिवालय सञ्चालन समिति, 31 सदस्यीय सल्लाहकार समिति र 11 सदस्यीय संरक्षण समिति गठन भएको हो।
अतिथिगणहरू, राजनीतिक दलका मित्रहरू, उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट तथा पार्टीको तर्फबाट न्यानो अभिवादन, प्रणाम टक्र्याउँछु। हामीलाई थाहा छ, आज यस 26औं वार्षिक उत्सव कार्यक्रम मनाइरहँदाखेरि यो प्रणामी मन्दिरले यो समाजलाई कसरी अगाडि लगिरहेको छ। त्यसै कारणले गर्दाखेरि यस 26औं वार्षिक
धूप बनोस् सब मेरो कर्म, दीप बनेर चम्किरहोस्, विष पनि अमृत बनेर, विष पनि अमृत बनेर सब प्राणीको प्राण बचोस्। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी चढ्न सकूँ म कृष्ण चरणमा, चन्दन फूल
सहयोगी दाताहरूबाट सहयोगी हात फैलिरहेका अवस्थामा पनि यस मुक्तिधामको आर्थिकपनको चुनौतीपूर्ण अवस्था भने ज्यूका त्यूँ यथावत रहेको आयोजकको भनाइ छ।
मुक्तिधाम तपाई हाम्रा सामु छर्लङ्ग छ। यो सम्पूर्ण कामको जिम्मेवारी बोकेर जसरी यो संस्थाप्रतिका जिम्मेवार व्यक्तित्वहरू लागि पर्नु भएको छ।
जप्न सकूँ म उनकै नाम, जप्न सकूँ म उनकै नाम, प्रभु मैले नबनी चढ्न सकूँ म कृष्ण चरणमा, चन्दन फूल बनी।
हुन त मन्दिर निर्माण सम्पन्न गरी कार्यक्रमलाई भव्य र सभ्य गर्न महत्त्वपूर्ण भूमिका धर्मप्रेमी महानुभावहरूबाट भइआएको छ।
भने यो मुक्तिनाथ घाट जुन छ त्यसको के त भनेर निर्माण समितिको उपाध्यक्ष भएर मैले यहाँ काम पनि गरेँ। मैले तन मन धनले जे जेले सहयोग गर्नु पर्थ्यो सहयोग गरेँ। फेरि पनि मसँग माग्दाखेरि तन मन धनले म सहयोग गर्ने नै छु है। र त्यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ। म त अब त उहाँलाई त के भन्छु भनेदेखि मैले पत्याउनु त पत्याएको थिइनँ, चन्दा त दिनु पर्थ्यो अघि त्यतिखेर केही थियौँ चन्दा दिन्थ्यौँ। तर अब यो के भनेदेखि 70 सालतिर सबैले हेर्दाखेरि मलाई जहाँसम्म लाग्दछ यहाँ हामी जुन लासहरू लिएर आउँथ्यौँ चतरामा लाने कि कहाँ लाने अथवा माइपो जाने हो कि भन्ने त्यस्तो किसिमसँगको हामीलाई दोधारपन हुन्थ्यो त्यतिखेर। र अब अहिले आएर 73तिर उद्घाटन भयो क्यार सायद यो 70मा। र 70 सालदेखिको अब हेर्दैछौँ। अब त म यहाँ के सुन्छु भने बाहिर कहिलेकाहीँ जाँदाखेरि त्यहाँ त एउटा पर्यटन स्थल छ अरे भन्छन्, कोही कहाँ भनेर भन्यो भन्दाखेरि त मुक्तिघाट त्यहाँ मान्छे पनि मुक्ति दिने ठाउँ छ अरे नि भनेर सुन्दछु। भनिसकेपछि यो हामीलाई गर्व हुने, गर्व गराउने महारथ को भन्दाखेरि कृष्णदास महाराज है। यस्ता विभूतिहरू, उहाँ विभूति हो, यस्ता मानिसहरूको हामीले सदैव श्रद्धा गर्नुपर्छ भन्दै यहाँ धेरै धेरै हुन्छ फेरि भन्दै म के भन्न चाहन्छु भनेदेखि उहाँ जस्तो मान्छे, मङ्गलदासजी जस्तो मान्छे उहाँहरूलाई बिर्सिनु हुँदैन।
पर सेवामा लागि निरन्तर देह यो त्याग्न सकूँ, चढ्न सकूँ म कृष्ण चरणमा, चन्दन फूल बनी।
तर पनि धर्मप्रेमी भक्तजनहरूबाट पाइआएका अथाह माया ममता मुक्तिघाट निर्माणदेखि मुक्तिधाम निर्माणसम्मको सहयोगी यात्राको प्रशंसा गरेर साध्य छैन।
चन्दा सङ्कलनबाट यस समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारी साथीहरू, विशेष गरी हेम देवजीलाई सम्झिन चाहन्छु म। उहाँहरू लागि परेर अहिलेसम्म करिब 2-2.5 करोड रुपियाँ उठाइसकेको पनि मैले जानकारी पाएको छु। र यो भवन सम्पन्न नहुनलाई उहाँले करिब 5 करोड रुपियाँको अपेक्षा पनि गर्नुभएको छ। तबसम्म मात्रै यो भवन कम्प्लिट हुने कुरा यहाँ उहाँहरूले जानकारी गर्नुभएको थियो। अब देश विकासको लागि।
धूप बनो सब मेरो कर्म, दीप बनेर चम्किरहो। धूप बनो सब मेरो कर्म,
हामी अहिले आर्थिक जटिल मोडमा उभिएका छौँ। अहिलेसम्म रु 5 लाख बराबरको एक पिल्लर निर्माण गरिदिन्छु भन्ने व्यक्तित्वको विश्वास अनुसार 50 जना धर्मप्रेमी भक्तजनहरूबाट प्रतिबद्धता जाहेर गरी रहँदा पनि मन्दिर निर्माण साथै चतुर्थ शताब्दी महोत्सव एवं मन्दिर उद्घाटन सम्पन्न गर्नु अर्थपूर्ण चुनौतीको विषय रहिआएको छ।
मेरो कर्म दीप बनेर चम्किरहोस्, विष पनि अमृत बनेर।
पिता हुन् ऐतिहासिक सर्वदा, माता हुन् निजानन्दी सबका, सुन्दरबाई र नर्मदा। सीमा पारी र वारी हुनको गुरुद्वयको जन्मस्थल, परको भूमि युगल हुनको वरको भूमङ्गल। इच्छे भूमि युगल हुनको मेहेल बोटे हो मङ्गल। सीमाना पारी कालिम्पोङमा युगलदास महाराज जन्मिनुभयो, नेपालमा आएर धर्म प्रचार प्रसार गर्नुभयो। सीमा वरा मेहेल बोटेमा मङ्गलदास महाराज जानुभयो। समग्रमा धेरैभन्दा धेरै भारतमा उहाँले धर्म प्रचार प्रसार गर्नुभयो। दयाल दास औ पीताम्बरको समाई झिल्को ज्ञानको बाल्यो उज्यालो दीपमा नौतनपुरीको सानयो। दूषित बागमती र तिष्ठा नदीमा बहायो शुद्ध जल, प्रणामी जनको शिर उच्च भो गुरु युगल र मङ्गल। घोटी हाड बहाई पसिना सार्थक कीर्ति महान, गर्छौँ झुकिकन नम्र दिलले दण्डवत प्रणाम। फैलाउने छौँ हामी सबै मिली आत्मा सोपानको शीतल, फैलाउने छौँ हामी सबै मिली निदर्पणको शीतल, बढ्ने छौँ नित्य हजुरको पथमा गुरु युगल र मङ्गल। इच्छे भूमि युगल हुनको मेहेल बोटे हो मङ्गल, बढ्ने छौँ नित्य हजुरको पथमा गुरु युगल र मङ्गल। मैले बिचको लाइन छुटाउन पुगेँ, माफी चाहन्छु। आगामी दिनमा यस्तै मौकामा फेरि पुनः प्रसारण गर्नेछु। अहिलेलाई बिदा हुन्छु, प्रणाम।
प्रेम, सद्भाव र सहयोग रहने आशामा समस्त भक्तजनहरूमा यस समितिले इच्छा व्यक्त गरेको हो।
यो पर्ला पर्ला भनेर आश गरो, पछि नपर्ला, दुःखै मात्रै हुन्छ। अहिले नै क्लियर यस किसिमको योजना मन्त्रीज्यूहरू बसेर योजना बनाउँदै हुँदो रहेछ। मैले पनि हालौँ ती थुप्रै मन्दिरका कुराहरू आएका छन्। लु लु नल्याउनु है, नल्याउनु, दुःख मात्रै हुन्छ। तल पनि त्यसै भनिदिनु भन्नुभएको छ। मैले पनि भने है तपाईँहरू क्लियर हुनुहोस्, वार्डतिर जानुहोस्, नगरतिर जानुहोस्, सानातिना मन्दिरमा। अब यो चाहिँ साँच्चै भन्ने हो भने खोलेर भनिदिउँ मलाई लागेको कुरो। 10-12 वर्ष अगाडि यो एउटा प्रणामी धारका साथीहरूको मात्रै हो, अरू सबै हिन्दूको पनि होइन, बेहिन्दूको त हुँदै होइन पो भन्थे त। जब यसले नगर स्तरीय, जिल्ला स्तरीय, प्रदेश स्तरीय, राष्ट्रिय स्तरीय रूपमा मान्यता कतिखेर पाउँदै गयो भन्दा जब हामीले यो मुक्तिघाट बनायौँ नि, यो मुक्तिघाट बनाएपछि चाहिँ ओहो यो त कहाँ त्यो प्रणामी सम्प्रदाय मात्रै रहेछ र सबैको रहेछ नि भनेर स्थापित हुँदै गयो। बल्ल पो त बल्ल, नत्र त पहिला यसो बढाइको जम्मा हुन्छ, के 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 श्रीकृष्ण बढाइको भन्ने मान्यता स्थापित भयो। अब झनै यो त एउटा पर्यटन क्षेत्र, धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास भयो। अब झन् यहाँमाथि सङ्ग्रहालय पनि बनेपछि त नि देश विदेश सबैको पो भयो हुन्छ। अब यो ठाउँमा प्रदेशले बजेट नहालेर कहाँ हाल्छ त? यहाँ हाल्नुपर्छ। जोड गर्छु, जोड माग गर्छु म। यहाँ मन्त्रीजी हुनुहुन्छ, बजेट छुट्याउँदाखेरि उहाँहरू मात्रै बस्नुहुन्छ नि। फेरि हामीले त योजना पेस गरेर छोड्छौँ, भित्र बसेर भाग बन्डा कता कता के हो। खबरदार, यो मन्दिर छुट्ला, यो पर्यटन मन्दिर छुट्ला। यो सबै हाम्रो माग है, यो हाम्रो माग हो, अनुरोध हो, अलिक ठुलो स्वरमा। र देउतालाई पनि ठुलो घन्टी घन्टी बजायो देउताले सुन्ने, सानो किन्टिङ किन्टिङ बजायो सुन्दैन, ठुलो घन्टी बजायौँ है हामीले, सुन्नु होला, अरू मन्त्रीज्यूहरूलाई सुनाउनु होला, ठुलो घन्टी बज्यो भनेर भनिदिनु होला। र यो क्षेत्र वास्तवमै एउटा धार्मिक पर्यटनको रूपमा स्थापित भयो, हुँदैछ। र अझ यो सबभन्दा जिल्लाकै धार्मिक पर्यटन क्षेत्रमा एक नम्बर, प्रदेशको एक नम्बर होस् भन्ने शुभकामना दिँदै र तपाईँहरूको यो साधारण सभा सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दै मेरो आफ्नो भनाइलाई यहीँ विराम लगाउँछु। प्रणाम।
देशकै सम्पत्ति अथवा राष्ट्रकै सम्पत्तिको रूपमा बनिसकेको अवस्था छ, तर पर्याप्त भन्ने होइन। यसमा अघि नै हाम्रो सामा सरले भने जस्तै हामी कन्जुस्याइँ गर्नेमा चाहिँ कमी छैनौँ, कन्जुस्याइँ चाहिँ गर्छौँ, तर हाम्रो आफ्नो सम्पत्ति, आफ्नो ठाउँको जुन सम्पत्तिलाई बनाउनु पर्ने हो त्यसतर्फमा अलिकति हामी उन्मुख नभएको हो कि अन्य ठाउँमा अथवा विदेशतिर हेर्दाखेरि सहरको माझमा कृत्रिम नदीहरू तयार गरेर पनि कति राम्रो बनाएको अवस्था छ, हामीले देखेका पनि छौँ, सबैले जान्छौँ, देख्छौँ र यहाँ आउँदा बिर्सिसकेका हुन्छौँ। तर यही नदीलाई साँच्चै हेर्ने हो भने यहाँदेखि हामीले जङ्गलको छेउसम्म राम्रो व्यवस्थित गर्ने हो भने हाम्रो एक नम्बर प्रदेशको पर्यटकीय क्षेत्र बन्छ भन्ने मलाई विश्वास छ। तर हामीले अलिकति हात खुल्ला त गर्नैपर्छ, त्यतिकै आफै त बन्दैन। त त्यसको निमित्त यहाँ।
उक्त कार्यक्रम सफल हुने आशामा अध्यक्षता गरिरहनुभएका सन्त श्री कृष्णदासजी महाराजजीबाट कार्यक्रम सफलता गराउनुहुने शुभचिन्तकहरूमा धन्यवाद सहित कार्यक्रमको समापन भएको थियो। हामी आज्ञा चाहन्छौँ। दिव्य दर्शन टेलिभिजन बीच रहिरहनुहोला। प्रणाम।
नेपाल सरकारबाट त्यो गुठीले एउटा स्कुल चलाइरहेको छ। अहिले 10मा चल्दै गरेको यानि एसएलसीमा चल्दै गरेको 3 वर्ष 4 वर्ष लगभग भएको छ। हामी 12मा उकाल्न सकेका छैनौँ, त्यहाँ पनि लानुपर्ने छ। मन्त्रीज्यूले लगायत धेरै साथीभाइहरूको पनि भनाइ सुने, एजुकेसनमा हामी पनि अगाडि बढ्छौँ भनेर तीर्थलाई तीर्थ बनाउने र वृद्धहरूलाई सहायता गर्ने, गरिब दुखीका छोराछोरीहरूलाई या टोरा नानीहरूलाई पनि पढाउने भन्ने जुन एउटा भाव आएको छ। गुरुजी मङ्गलदासजी महाराजले आफ्नो जीवनमा मन्दिर र स्कुल एउटै ठाउँमा स्थापना गरेर त्यो स्कुलको पहिलो प्राध्यापकको रूपमा रहेर पनि उहाँले स्कुल चलाउनु भयो। किन भन्दा गरिबले पढ्न पाएन भने ठुलो हुने मौका कहिले पाउलान् त? उहाँको एउटा थिङ थियो, सोच थियो। त्यही सोचलाई हामी पनि लिएर कुदिरहेका छौँ। हाम्रा गुरुजीहरू यसरी नै कुदिरहनु भएको छ, हाम्रा सन्त महात्माहरू यसरी नै कुदिरहनु भएको छ र हाम्रो कुदमा यहाँहरूले पनि पछ्याएर हामीहरूलाई साथ दिएकोमा यहाँहरू सबैलाई, जति यहाँ उपस्थित हुनुभएको छ या उपस्थित हुनुभएको छैन, सबैलाई धेरै धेरै प्रणामका साथमा यहाँहरूको मनभावना अझै बढेर आओस् र कार्य यहाँहरूले सोचेको पनि पुरा होस् र हाम्रो पनि योगदान बनेर जाओस् भन्दै मेरो दुई शब्दलाई यहीँ नै विश्राम दिन्छु। बोलो श्री कृष्ण कन्हैया लालको।
सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी, चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी, जप्न सकूँ म उनकै नाम, जप्न सकूँ म उनकै नाम, प्रभु मैले नभनी, चढ्न सकूँ।